प्रतिनिधिसभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बेरुजु छलफल उपसमिति गठनका सन्दर्भमा विवाद भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकमा उपसमितिको संयोजन र सदस्यहरूले राखेका प्रश्नहरूको जवाब दिँदै प्रतिपक्षी र विषयमा सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच विवाद भएको हो। बैठकमा रास्वपाका सांसदहरूले लेखा समितिको सभापति विपक्षी दलबाट रहेको अवस्थामा उपसमितिको संयोजन सत्तापक्षलाई दिनुपर्ने धारणा राखेका थिए भने प्रतिपक्षी दलका सांसदहरूले आफूहरूले सम्मानजनक भूमिका पाउनुपर्ने धारणा राखेका थिए। समिति सदस्य खगेन्द्र सुनारले अल्पमतको रहेका बहुमतको कामहरू नहुन नसक्ने बताउनुभयो। उहाँले प्रतिपक्षीले पाएको अवस्थामा उपस्थिति संयोजन सत्तापक्षले दिनुपर्ने उहाँले बताउनुभयो। बैठकमा नेकपा सांसद महत्व बहादुर शर्मा समिति सदस्य खगेन्द्र सुनारले अल्पमतको मुनि रहेर बहुमतले काम गर्न नसक्ने बताउनुभयो। उहाँले समितिको नेतृत्व प्रतिपक्षीले पाएको अवस्थामा उपसमितिको संयोजन सत्तापक्षलाई दिनुपर्ने अडान राख्नुभयो। बैठकमा नेकपा सांसद महेन्द्र बहादुर शाहीले उपसमिति संयोजन छान्न अल्पमत र बहुमतको प्रावधान भन्दा पनि समावेशी तवरले समझदारी गरेर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। राप्रपा सांसद खुसबु ओलीले उपसमितिमा सम्मानजनक उपस्थिति हुनुपर्ने भन्दै कुनै पनि प्रकारको विभेद स्वीकार्य नहुने धारणा राख्नुभयो।
सार्वजनिक लेखा समिति विपक्षीलाई दिनुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दा हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू भटाभट हामीले चाहिँ तोक्यौँ। यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनुपर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अब यसो भन्दै गर्दा यो रोटेसन हुन्छ, भोलि घुमाउन सकिन्छ यसो भन्ने पनि केही होला। भोलि घुमाउँदै गर्दा दिने कुरा चाहिँ त्यसमा छलफल गरौँला, अन्यथा यो चाहिँ कम्तीमा यो खालको परम्परालाई चाहिँ अलिकता नतोडौँ भन्ने विषय चाहिँ मेरो यसमा छ। यो बारेमा चाहिँ अलिकता हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। यो अस्ति हामीलाई एउटा के तालिम के प्रशिक्षण के भनिएको थियो, त्यो लास्ट आवरमा आएर किन रोकियो, त्यसको केही त्यो चाहिँ कम्तीमा अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्न पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्रै खुवाइहाल्नु पर्ने, यसलाई बेलैमाथि खुवाइयो भने नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। अब म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि फेरि आफूतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ। अब अहिले बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन त्यो
पनि फेरि अब हामीले जो उपसमिति बनाउँछौँ नि, उपसमिति फेरि चुनाव भन्ने कुरा फेरि हुँदैन जस्तो लाग्छ मलाई, किनकि अब समितिहरूमा चुनाव गर्ने व्यवस्था चाहिँ छैन। त्यो भए हुँदाखेरि अब यी हामीले उपसमिति फेरि बनाउने, त्यो फेरि गएर समितिमै तपाईँको तल टुङ्ग्याउ, छलफल गर अथवा चुनाव गर भन्दा यो फेरि सान्दर्भिक चाहिँ हुँदैन। त्यसो भए हुँदाखेरिमा अहिले चाहिँ हामीले गरेका चाहिँ छौँ नि, जस्तै कुन दलको लागि के दिने भन्ने, कतिवटा समिति दिने भन्ने कुरा अहिले उपसमितिको संयोजक दिने भन्ने कुरा जसरी टुङ्ग्याएका चाहिँ छौँ नि, त्यसरी नै टुङ्ग्याउनु पर्दछ। अब पात्रको हिसाबले, अब संयोजकको हिसाबले अब कुन अब हामीले समावेशी गर्ने कुरामा के, जस्तै मानौँ महिलाको कुरा उठ्यो, दलितको कुरा उठ्ला, जनजातिको कुराहरू उठ्ला, यसलाई समावेशी गर्ने मामिलामा अब जस्तै समावेशी हामीले गर्नुपर्दछ, किनकि अझ संवैधानिक अधिकारकै कुरा चाहिँ भयो नि विषय उठाउनका लागि। यसका लागि बरु अब हामीले कुन दलबाट हामीले कसलाई चाहिँ दिने भन्ने कुराको बारेमा अलिकति हामीले केही समझदारी चाहिँ गरेर कुन दलको तर्फबाट जस्तै महिलालाई, कुन दलको तर्फबाट तपाईँको अन्य समुदायलाई समावेशी गर्ने भन्ने कुराका बारेमा भनिदियो भने सचिवालयले अथवा सभापतिले भनिदियो भयो नि, त्यो भयो भनेपछि समावेशिक अलिकति मोडल पनि दिन सकिन्छ। बरु यो गर्ने कुरा चाहिँ ठिक होला। अब सबै कुरा तल टुङ्गिने भन्दा फेरि विवाद मात्रै चाहिँ हुन्छ, त्यो खासै निष्कर्ष चाहिँ निक्लिँदैन। जसरी जुन स्पिडका साथ हामीले काम गर्ने भनेका छौँ नि यो समितिमा, फेरि त्यो स्पिडका साथ चाहिँ काम चाहिँ अगाडि बढ्दैन कि फेरि।
हाम्रो चाहिँ संयोजकमा हामीलाई सुनिश्चित गर्नु पर्यो, जो भए पनि हामीलाई प्रब्लम छैन, तर प्राविधिक व्यवस्थामा नै समान अवसरको बाधक छ प्राविधिक व्यवस्था भने त्यो बाधकलाई चाहिँ पहिला सच्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसलाई सुधार गरौँ, सच्याउँ, त्यसको आडमा चाहिँ यो विभेद चाहिँ स्वीकार्य हुँदैन। र यहाँ मान्यज्यूहरूबाट समस्या हो भने बरु यहाँनिर हामी एउटा पोलिङ गरौँ, महिला संयोजक बस्न हुन्छ कि हुँदैन भनेर यहाँ भोटिङ गरौँ। किनभने यहाँ भन्ने बेला अगाडि सबै मान्यज्यूहरूले समानता, अवसर, महिला हक अधिकार कुरा गर्ने, अनि त्यसपछि बिहाइन्ड the scene चाहिँ टेक्निकल समस्या, प्राविधिक समस्यामा महिलालाई संयोजक नस्वीकार्ने हो भने यहाँ ओपन भोटिङ गर्नुपर्छ भन्ने डिमान्ड गर्छु म। र 5 जना महिलामा यो जुन अघि मान्यज्यूहरूले नि भन्नुभयो पालै पालो, स्थायी होइन पालो आउँछ भनेर भने त्यो पुरुष मान्यज्यूहरूले कम्प्रोमाइज गरिदिनु पर्यो, यो स्थायी नहुने हो, पछि पालो आउने भने पहिला महिलालाई पालो दिउँ, त्यसपछि तपाईँहरूले पालो लिनुहोस् भन्ने मैले भन्छु। र यसलाई ओपनली नै हामीले यहाँनिर रिभ्यू गरौँ महिलाहरूको विषयमा चाहिँ, किनभने यो टु इरेसनल कुरा पनि भयो र यो स्वीकार्य हुँदैन। महिलाले संयोजकत्व पाउनै पर्छ, यसमा मेरो अडान रहन्छ।
उपसमिति संयोजनको विषयमा टुङ्गो नलागेपछि समिति सभापति भरत बहादुर खड्काले अर्को सूचना जारी नहुँदासम्मका लागि बैठक स्थगित गर्नुभएको छ।